आज चाहिँ हामीले घुँडा किन दुख्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ र धेरै व्यक्तिहरूलाई यो समस्या चाहिँ अहिले बढी देखिरहेको पनि हामीले पाउने गर्छौँ। जस्तो म घरमा जाँदा पनि मेरो बाहरूले पनि यो घुँडा दुखेर एकदम गाह्रो हो भन्नुहुन्छ। यो समाजमा चाहिँ यस्ता व्यक्तिहरू धेरै छन् जो घुँडा दुखेर समस्याबाट ग्रसित भइराख्नु भएको छ। सामान्यतया घुँडा दुख्ने कारण चाहिँ के के हो, घुँडा किन दुख्छ?
अब यो घुँडा दुख्ने कारण पनि उमेर अनुसारै फरक फरक भेटिन्छ। अब साधारणतया रिलेटिभली अलिक बढी एज छ भने चाहिँ तपाईँको घुँडा खिएकै कारण बढी भेटिन्छ। घुँडा खिने जसलाई हामीले ओस्टियोआर्थराइटिस अफ नी भन्छौँ, त्यो नै बढी भेटिन्छ। तर अघि पनि हामीले भन्यौँ अहिलेको लाइफस्टाइल, वेट आदि इत्यादिले गर्दा खिने समस्या पनि अलि अगाडि पनि भेटिएको छ। 30-35 वर्षमै पनि, 25-30 वर्षमा पनि घुँडा खिएको भेटिन्छ। अब अर्को भनेको चाहिँ बाथमा पनि घुँडा खिने समस्या भेटिन्छ, जस्तै रिमाटोइड आर्थराइटिसमा अथवा स्पोन्डाइलो आर्थराइटिसमा पेरिफेरल कम्पोनेन्ट छ भने त्यसमा पनि घुँडा खिने भेटिन्छ। र त्यस्तै युरिक एसिड हाई भएको बिरामीहरूमा, युरिक एसिडको समस्या भएको व्यक्तिहरूमा पनि घुँडा दुख्ने बढी भेटिन्छ। र सँगसँगै अहिले चाहिँ स्पोर्ट्स इन्जुरी, जुन तपाईँको खेलकुद व्यायामहरू गर्ने कारणले अथवा चोटपटकले पनि घुँडामा विभिन्न किसिमका लिगामेन्टहरू हुन्छ, त्यो लिगामेन्टहरूमा इन्जुरी भएर पनि घुँडा दुख्ने समस्या भेटिन्छ।